हाम्रो यहाँ के बन्दैछ अहिले खासमा?
यो हाम्रो सिस्नो बन्दैछ, सिस्नोको सुप बन्दैछ।
ए सिस्नोको सुप।
हजुर
हामीले यो देखिरहेको छ नि, पकाउनलाई रेडी भयो। यस्तै आउँछ यो बट्टामा, झोलसहितै आउँछ।
हजुर हजुर पकाउनु। यस्तै यस्तै आउँछ, यस्तै आउँछ, झोलसहित नै आउँछ।
पहिला हामीले के राख्नु पर्यो यसमा? अब
यसमा हामीले बटर राख्दा एकदम राम्रो। अहिले हामीले बटर राखिराखेको छौँ। यसमा तपाईँले घिउ अथवा तेलहरू राखेर पनि गर्न सक्नुहुन्छ।
कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले फ्रेस सिस्नो?
यो सिस्नो सिन्धुपाल्चोकदेखि आउँछ, बेनीतिर साइडको पहाडी भेग, हिमाली भेगबाट चाहिँ हामीले मगाउँछौँ।
त्यसपछि के राख्यौँ हामीले अहिले यो?
यसमा हामीले लसुनलाई सानो चप गरेर राख्यौँ। यसमा मकैको पिठो छ।
ए मकैको पिठो।
हजुर, मकैको पिठो अलिकति थिकनेस, यसलाई चाहिँ के अरे अलिकति बाक्लो बनाउनलाई, अलिकति टेस्ट दिनलाई, किनभने चाहिँ पहिला हाम्रो अग्रजहरू, हाम्रो पुस्ताहरू, हजुरबुवा हजुरआमाहरूले को स्वाद मा सिस्नो बनाएर खुवाउन्थ्यो।
यसले चाहिँ केही त्यस्तो सिस्नो झोललाई ए अलिकति बाक्लो।
अहिले हामी हाम्रो जेनेरेसनमा सिस्नोको फाइदा त हामीलाई थाहा छ, तर यसलाई कसरी बनाएर खाने भन्ने कुरा नै हामीलाई थाहा छैन। त्यसका हजुर यो सिस्नोको पिरो राख्यौँ,
अब राख्यौँ हामीले सिस्नो। भनेपछि बाक्लै हुने रहेछ त होइन यो बट्टाभित्र?
बाक्लै हुन्छ, बाक्लै हुन्छ। अब
कति ग्रामको हुन्छ यो? केजी के हुन्छ यो?
यो 800 ग्रामको,
ए 800 ग्रामको।
यो धेरै यसको केही पनि गर्नु पर्दैन। पकाउनलाई पनि चाहिँ के अरे एकदम सजिलो छ, खाँदालाई पनि एकदम टेस्टी हुन्छ।
हजुर।
हुन त अब हजुरले टेस्ट गरेर चाहिँ यसको टेस्ट कस्तो छ भन्ने कुराहरू चाहिँ थाहा पाइहाल्नुहुन्छ। अब यसमा के छ भनेर भन्दा चाहिँ अलिकति हाम्रो पुस्ताहरू, हाम्रो बुवाहरू, बाजे हजुरआमा, हजुरबुवाहरूले, आमाहरूले जसरी पकाएर खानुहुन्थ्यो त्यसलाई अलिकति हामीले मोडिफाई गरेर होइन, त्यसमा उहाँहरूको
यो त पहिला त गरिबले खाने चिज भन्थ्यो नि होइन?
अब हिजोको दिनमा अब मान्छेहरूले चाहिँ यसलाई त्यसरी बुझेको थियो, यसको महत्त्व बारेमा, किन चाहिँ अब
गरिबले बेलुकाको छाक चाहिँ टार्न नसक्दाखेरि यही सिस्नो चाहिँ बनाएर अब खान्थे भन्ने कुरो अब हामीले धेरै सुनिराखेको।
हजुर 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 हजुर
तर अहिले यो चाहिँ हजुरलाई हेर्नुहोस् त, ठुला ठुला महल 5-तारे होटेलमा पाक्ने भयो होइन?
एकदम एकदम म्याक्सिमम् तपाईँको 10 मिनटभित्रमा रेडी हुन्छ।
ए 10 मिनटमा खानको लागि सानो ग्यास बनाउनु पर्यो कि अलिक के छ?
हजुर हजुर, सानै बनाउनु पर्यो।
हजुर
अब यो भयो,
हजुर।
यो टिमुरको पाउडर
ए यसमा अब आवश्यकता आफूलाई स्वाद अनुसार होइन?
आवश्यकता अनुसार। हजुर हजुर हजुर, यो आवश्यकता अनुसार।
टिमुरको पाउडर भयो चाहिँ।
हजुर हजुर, टिमुरको पाउडर हो यो। अब आवश्यकता अनुसार अब यसमा नुनहरू हामीले हाम्रो प्युरीमा अलरेडी नुन चाहिँ एड छ है।
ए हजुर
अब यसलाई स्वाद अनुसार कसैले कम र कसैले बढी खाने भएको कारणले गर्दा उहाँहरूले चाहिँ आफ्नो स्वादमा।
हजुर। भनेपछि यो हामीले चाहिँ यो भाँडामा आयो नि त, कोदाली सिस्नो।
हजुर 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 हजुर
ल नाम पनि युनिक छ हजुरहरूको होइन?
हजुर। अनि हामीलाई यो कोदाली भनेको हाम्रो शरीरलाई चाहिँ के हेल्दी बनाउने है, गोडमेल गर्ने, हाम्रो शरीरलाई चाहिँ के अरे गोडमेल गर्नको लागि चाहिँ के अरे यो कोदालीको चाहिँ के अरे स्थापना भएको छ।
हो हो गोडमेल। हो
दिदीबहिनीहरूले चाहिँ के अरे सञ्चालनमा ल्याएको कम्पनी हो।
हजुर। यो चाहिँ हजुरलाई कतिको बाक्लो पातलो कस्तो खानुपर्छ त्यस्तो केही हुन्छ?
अब यस्तो हुन्छ, मान्छेको आफ्नो स्वाद अनुसार कसैले बाक्लो रुचाउँछ, कसैले पातलो रुचाउँछ, जसरी पनि उहाँले खान सक्नुहुन्छ।
लगभग तयारी हुने अवस्थामा पुगिसक्यो होइन?
हजुर, तयारी भइसक्यो, अब रेडी छ।
ए
थोरै थोरै थोरै।
भने सिस्नो पनि दिन आयो होइन त?
हजुर हजुर, अनि यो त हामीले खानै पर्छ। क्याल्सियमको जिरा पाउडर।
अहिले के राख्यौँ हामीले यो अहिले? जिरा पाउडर।
हजुर, भयो भयो, यो क्याल्सियमको राम्रो स्रोत हो। अब के गर्ने तपाईँको चाहिँ के अरे हाम्रो नेपाल प्राकृतिकले भरिपूर्ण।
यसमा त्यस्तो फाइदाहरू पुर्याउने चिजहरू हुन्छ त?
हजुर
फाइदाहरू पुर्याउने तत्त्वहरू केही हुन्छ?
हुन्छ, यसमा म्याक्सिमम् तपाईँको चाहिँ क्याल्सियम यसमा प्राप्त गर्छ, जसले हाम्रो हड्डीहरूलाई चाहिँ के अरे मजबुत बनाउन आइरनहरूको चाहिँ के अरे राम्रो स्रोत के अरे सोर्स यसमा हुन्छ होइन।
हजुर। हुन्छ, त्यही भएर पहिला मान्छेहरूले खाएर हिष्टपुष्ट भयो होला न होइन?
हो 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 हो, त्यही भएर अब यो कोदालीले जुनसुकै जति प्रोडक्ट छ कोदालीहरूको, उसले हाम्रो रैथाने अन्नहरूलाई कुनै पनि किसिमको केमिकल, तपाईँको चाहिँ मैदा, चिनी।
त्यसमा एड नगरेर त्यस्तो के अरे प्योर शुद्ध चाहिँ के अरे प्रोडक्टहरू चाहिँ के अरे बनाएको छ, जुन स्वास्थ्यको हिसाबले हेर्दाखेरि चाहिँ स्वास्थ्यको लागि धेरै फाइदाजनक छ।
हजुर, रेडी भयो?
भइसक्यो सर, रेडी।
ए ल राख्नु।
यसमा अलिक थोरै छ।
ए ल ल, सिस्नो रेडी भयो। ल हामी लिँदैछौँ, एकदम यो स्वादिलो फुर्तिलो होइन, रसिलो सिस्नो।
हजुर।
अहिले चाहिँ हामीले अफर गर्छौँ।